नमस्कार। अत्यन्त भव्य जमघट देखिरहेको छु मैले। केही हुन लागेको जस्तो सङ्केत महसुस भइरहेको छ। कुनै एउटा पार्टी मात्र संलग्न छैन, सबै पार्टीका व्यक्तिहरू हुनुहुन्छ, सबै नेपाली जनताहरू हुनुहुन्छ, उद्योगपतिहरू हुनुहुन्छ, देशलाई आफ्नो सम्झने व्यक्तिहरू हुनुहुन्छ, तर देश बनिरहेको छैन अझै पनि। एकजना साथीले सुनाउँदै थियो जापानको कथा। जापानमा बसमा चढेर गइरहेको थिएँ अरे, एउटा सिटमा अलिकति टाँका, दुई टाँका उद्रिरहेको थियो अरे, दुई टाँका। त्यो बुढीले पर्सबाट सियो झिकेर बसमा उद्रेको ठाउँमा सियो अरे। अनि किन सिएको भनेर सोधेँ, यो हाम्रो बस भनेर। उसले त्यो साथीलाई लाग्यो कि हाम्रो बसमा त्यो बुढीकै बस होला भन्दाखेरि, तर होइन, जापान सिँगै देशलाई आफ्नो सम्झेर यो हाम्रो बस भनेको रहेछ। हामी हाम्रो भन्ने कम सुन्छौँ, हामी मेरो भनेको सुन्छौँ जहाँ पनि। आफ्नो कम्पाउन्डभित्र, घरको कम्पाउन्डभित्र आफ्नो देश, कम्पाउन्डभन्दा बाहिर कसको देश, कसको देश। धुर्मु सुन्तलीले देशलाई आफ्नो सम्झ्यो, देशलाई आफ्नो सम्झ्यो, सबै नेपालीहरूलाई आफ्नो सम्झ्यो, जिम्मेवारीपूर्वक काम गर्दा हुँदो रहेछ त। पहिला हामीलाई गिरान चोरमा के हो के काभ्रेको नाम के अरे त्यहाँको? प्रहरी बस्तीमा गएको थियौँ। सोचेको भन्दा कति गुणा राम्रो, कति गुणा राम्रो तयार भएको रहेछ। पछि गिरान चोरमा गयौँ, त्योभन्दा राम्रो बनेको रहेछ। पछि यता उसमा त्यो के, बर्दिवासमा त्योभन्दा राम्रो बनेको रहेछ, दुई दुई तल्ला बन्न थालेछ अब त। पछि यता मगतैमा मुसर बस्तीमा गयो, त्योभन्दा राम्रो बनेको रहेछ। त्योभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो, राम्रोबाट झन् राम्रो बनेको रहेछ, बन्दै गएको रहेछ। अब वीर हस्पिटलको काम लियो फेरि, के के गरे, के गरे, वीर अर्को बस्ती गर्ला भनेर वीर हस्पिटलको काम लिन थाल्यो। वीर हस्पिटलको काममा विवाद पनि हुन आउन लागेको थियो, तर इमान्दारीपूर्वक गरेको रहेछ। इमान्दारिताले जित्यो, इमान्दारिताले कसैले हराउन सक्दैन। देशमा, हाम्रो देश अगाडि नपुगेको कारण बेइमानी, इमान्दारिता नभएको, देशलाई माया नभएको, देश जनताप्रति वास्ता नभएको, कुर्सी र सत्ताको मात्र ध्यान दिएको, पैसामा मात्र ध्यान दिएको, यी कारणले देश झन्झन खस्किँदै, झन्झन खस्किँदै, झन्झन खस्किँदै गएको हामीले महसुस गरेका छौँ। म धुर्मु सुन्तलीलाई नमस्कार मात्र होइन, हुन त म आर्मी पनि होइन, प्रहरी होइन, त्यही पनि म स्यालुट गर्न चाहन्छु। स्याबासी दिन चाहन्छु, स्याबास धुर्मु सुन्तली। स्याबासी पाएको छ, विश्वास जित्दै गएको छ, झन् झन् विश्वास जित्दै गएको छ। देश यस्तो डरलाग्दो अवस्था छ, भ्रष्टाचारको पहाड जताततै देख्छु म। भ्रष्टाचारै भ्रष्टाचार देख्छु जताततै, कारवाही कतै भइरहेको देख्दिनँ। सरसर्ती हेर्दाखेरि सबभन्दा बढी भ्रष्टाचार त राजनीतिमै हुँदो रहेछ। त्यसपछि भ्रष्टाचार ब्युरोक्रेट्समा हुँदो रहेछ। त्यो मात्र होइन, जताततै छ। स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार छ, इन्जिनियरिङ क्षेत्रमा भ्रष्टाचार छ, स्कुलमा भ्रष्टाचार छ, शिक्षण संस्थामा भ्रष्टाचार छ, हुँदा हुँदा कला क्षेत्रमा पनि अलिअलि रहेछ भ्रष्टाचार। बेइज्जती है त्यसले। त्यही धुर्मु सुन्तलीले इज्जत राखेको छ। भ्रष्टाचारलाई कारवाही भएको देख्दिनँ। 10,000 1,000 खानेलाई चाहिँ कारवाही भएको छ फेरि।
धन्यवाद। यस विशिष्ट कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अति विशिष्ट अतिथिज्यूहरू, उपस्थित आदरणीय महानुभावहरू, पत्रकार, कलाकार, खेलाडी उद्योगी, व्यापारी, समाजसेवी, सामाजिक अभियन्ता तथा विभिन्न सञ्चार माध्यमबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण आमा, बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, समय अभावका कारणले मैले सबैलाई सम्बोधन गर्न सकिनँ, म क्षमा चाहन्छु। यहाँ मैले भन्नुपर्ने केही कुराहरू मात्र राख्न चाहन्छु। हामी कलाकारिता क्षेत्रमा थियौँ, सबै राम्रै थियो। कार्यक्रम देखाउने सिलसिलामा अमेरिकामा पुगेका थियौँ। सेड्युलमा एकदमै धेरै कार्यक्रमहरू थिए। त्यही बेलामा हाम्रो मातृभूमिलाई भूकम्पले नराम्रोसँग धक्का दियो। हामीले सञ्चार माध्यमबाट थाहा पायौँ, धेरै जनधनको क्षति भयो, राहत र उद्धारको आवश्यकता छ। यो थाहा पाएर हामी अमेरिकाका सबै कार्यक्रमहरू रद्द गरेर स्वदेश फर्कियौँ, राहत र उद्धारमा लाग्यौँ। व्यवस्थित बस्ती बसोबासको निम्ति पुनर्निर्माण अभियानमा लाग्यौँ। तपाईँहरूको पसिनाबाट प्राप्त गरेको सहयोगले चारवटा बस्ती बसाल्यौँ। विपत्तिका बेला निरन्तर राहत, उद्धार र पुनर्स्थापना कार्यमा लागिरह्यौँ। हामी विभिन्न कम्पनीका उत्पादनहरूको ब्रान्ड एम्बेसडर भएर हाम्रो जीविकोपार्जन गरिरहेका छौँ। माता पिता र परिवारप्रतिको दायित्व छ, छोरीप्रतिको ठुलो जिम्मेवारी छ। त्यो पनि हामी हाम्रो कलाकारिता, विभिन्न कम्पनीको दूत तथा युट्युबबाट आर्जित व्यक्तिगत आम्दानीबाट निर्वाह गरि नै रहेका छौँ। सामान्य किसान परिवारका हामी मध्यम स्तरको जीवनशैलीमा नै खुसी छौँ, सुखी छौँ। यो खुसीको सानो अंश दुःख पाएका नेपालीमा बाँड्ने सपना भने कहिल्यै टुटेन। हाम्रो सपनालाई साकार पार्न विश्वभरिका नेपालीले साथ दिनुभयो, नेपालभाषीहरूले समर्थन गर्नुभयो, सहयोग गर्नुभयो। तपाईँहरूको त्यही सेवा भावलाई हामीले मूर्त रूप दियौँ। त्यसैले पहरी बस्ती बन्यो, गिरानचौर बन्यो, बर्दिवासको मुसहर बस्ती निर्माण भयो, रौतहटको सन्तपुर बस्ती खडा भयो। हाम्रा शुभेच्छकहरू हाम्रो कला देखेर हाँस्नुहुन्छ, हामी भने उहाँहरूको खुसी मन देखेर आनन्दित हुन्छौँ। त्यसैले हामी जनताको मुहार मात्र होइन, मन नै हँसाउन भनेर समाज सेवामा पनि लाग्यौँ। अरूको सेवा भावबाट प्राप्त आनन्द अरू कतैबाट पाइँदो रहेनछ। यो पनि एक खालको नशा नै भएछ। धुर्मुस सुन्तली फाउन्डेसनले गर्ने सामाजिक कामका लागि मैले आफ्नो दुधे छोरी छोडेकी छु। धेरै पटक मेरी छोरीले मम्मी खोज्दा म दुर्गम सिन्धुपाल्चोकमा घर बनाउँदै थिएँ। बुबा आमा कमजोर हुँदा काभ्रेका ज्येष्ठ नागरिकसँग काम गर्दै थिएँ। मेला महोत्सव, देश विदेशबाट कार्यक्रमका लागि अफर आउँदा मुसहर बस्ती र रौतहटमा इँटा र ढुङ्गा बोक्दै थियौँ, किनकि सेवाको नशा लागिसकेको थियो। उही ऊर्जा, उत्प्रेरणा र हौसलाले अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणको जिम्मेवारी लिने अवस्थासम्म आइपुगेका छौँ। हामीलाई थाहा छ, यो काम हाम्रा लागि अघिल्लो परियोजनाको बस्ती बसाउँदा जति सजिलो छैन। आर्थिक र व्यवहारिक हिसाबले निकै कठिन छ। तर हामीलाई आत्मविश्वास छ, तपाईँ हाम्रो साथ र सहयोगमा यो सम्भव छ। हामी सबैमा चुनौती छ। यो काम समयमै सम्पन्न गर्नु छ, प्रभावकारी र सुरक्षित संरचना बनाउनु छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, जो नेपालको अर्को एउटा राष्ट्रिय गौरवको आयोजना हुनेछ, यो बनाएरै छाड्नु छ। यो सम्भव तब हुनेछ जब नेपाल सरकार, भरतपुर महानगरपालिका, खेलाडीहरू, पत्रकारज्यूहरू, प्राविधिक र अभियन्ताहरू, साथै देश विदेशमा रहनुहुने, नेपाललाई माया गर्नुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू एकै ठाउँमा र एउटै उद्देश्यमा आउनुहुनेछ। यो परियोजना एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला मात्र नभएर आम नेपालीहरूको साझा पहलमा राष्ट्रिय गौरवको परियोजना सम्भव छ भन्ने राष्ट्रिय आत्मविश्वास दिलाउने आधार र सन्देश पनि हो। हिजो तपाईहरूले जसरी हामीलाई विश्वास गरेर आफ्नो सहयोग हामी मार्फत विभिन्न बस्तीमा पुर्याउनु भयो, त्यसै गरी राष्ट्रिय गौरवको यो आयोजना निर्माणमा पनि त्यस्तै सहयोग प्राप्त हुनेछ र निर्माण सम्पन्न हुनेछ। तपाईँको विश्वासमाथि कहिल्यै पनि घात हुन दिने छैनौँ। तपाईँको सहयोगको कति पनि दुरुपयोग गर्ने छैनौँ। हामी तपाईँको सहयोग र सेवाभावको प्रतिनिधि बनेर काम गर्नेछौँ। आउनुहोस्, खेल क्षेत्रको प्रवर्धनसँगै देश विकासका लागि यो अभियानमा हातेमालो गरौँ। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान, समृद्धि सम्भव छ तपाईँ हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, यस महत्त्वपूर्ण ऐतिहासिक घोषणा सभा समारोह भरतपुर महानगरपालिका र धुर्मु सुन्तली फाउन्डेसनका बीचमा भरतपुर महानगरपालिकामा निर्माण गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भरतपुर चितवनमा निर्माण गर्ने अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सहमति पत्रमा हस्ताक्षर तथा यस घोषणा कार्यक्रमको अध्यक्षता गर्नुभएका धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष, कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित सम्माननीय प्रधानमन्त्री, आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका पूर्व प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष, कार्यक्रमका विशिष्ट अतिथिज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित नेपाली काङ्ग्रेसका महामन्त्री तथा कार्यक्रमका विशिष्ट अतिथिज्यू, नेपाल सरकारका गृहमन्त्री, नेपाल सरकारका खेलकुद मन्त्री, प्रतिनिधि सभा राष्ट्रिय सभाका मान्य सदस्यज्यूहरू, सम्पूर्ण प्रदेश सभाका मान्य सदस्यज्यूहरू, सम्पूर्ण स्थानीय तहका प्रमुख तथा सम्पूर्ण स्थानीय तहका जनप्रतिनिधि महानुभावहरू, मञ्च आसीन सम्पूर्ण सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायतका सुरक्षा निकायका सम्पूर्ण सुरक्षाकर्मी, सुरक्षा निकायका प्रमुखज्यूहरू, यो भव्य र ऐतिहासिक समारोहमा सहभागी हुनुभएका विभिन्न क्षेत्र, निजी क्षेत्र, उद्योग वाणिज्य महासङ्घ, एफएनसिसिआई, सिएनआई, त्यसै गरी चेम्बर अफ कमर्सका सम्पूर्ण निजी क्षेत्रका उपस्थित महानुभावहरू, सम्पूर्ण खेलप्रेमी खेलाडी साथीहरू र यो समारोहमा उत्साहजनक ढङ्गले सहभागी हुनुभएका राष्ट्रिय कलाकार साथीहरू, विभिन्न सरकारी तहमा कार्यरत कर्मचारी साथीहरू, यो समारोहलाई भव्य ढङ्गले सम्पन्न गर्न सक्रियतापूर्वक र उत्साहजनक ढङ्गले सहभागी हुनुभएका उपस्थित महानुभावहरू, चितवन जिल्लाको तर्फबाट आउनुभएका विभिन्न क्षेत्र तह र तबकाबाट सहभागी मित्रहरू, सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरू, सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र यहाँलाई हार्दिक स्वागत पनि व्यक्त गर्न चाहन्छु यो भव्य समारोहमा। अब म यहाँ धेरै विषयवस्तुहरू राख्ने भन्दा पनि आजको यस ऐतिहासिक समारोह असाध्यै हामी हर्षविभोर भइराखेका छौँ, हामी असाध्यै उत्साहित पनि भइराखेका छौँ, जो कि देशकै एउटा केन्द्र भागमा रहेको भरतपुर महानगरपालिकामा एउटा अन्तर्राष्ट्रिय स्तरकै सुविधा सम्पन्न क्रिकेट रङ्गशाला हामी निर्माण गर्दैछौँ। यति बेला राष्ट्रका लागि खेल, स्वास्थ्यका लागि खेल भन्ने मूल नारा र अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा हामी देखिराखेका छौँ खेल जगतमा आम एउटा आकर्षण र लोकप्रियता देखिराखेका छौँ। त्यसमा पनि अझ विशेष गरेर भन्नुपर्दाखेरि क्रिकेट खेलप्रति आम सबैको एउटा आकर्षण बढेर गइराखेको सन्दर्भमा भरतपुर महानगरपालिकामा अन्तर्राष्ट्रिय स्तरकै सुविधा सम्पन्न मौलिकता झल्कने यो खालको रङ्गशाला निर्माण गर्ने अभियानमा जुट्दै गर्दा सहमति पत्रमा हस्ताक्षर गर्दै गर्दाखेरि हामीलाई असाध्यै हर्षित र एउटा गौरवान्वित महसुस भइराखेको छ। यसका लागि म सम्पूर्ण नेपाल सरकार लगायत सम्पूर्ण यहाँ मञ्च आसीन प्रमुख अतिथिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विशिष्ट अतिथिज्यूहरू सबैलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी भरतपुर महानगरपालिकामा अहिलेको यो परिवर्तित परिस्थितिमा मुलुकलाई अझ समृद्ध गर्न, समृद्ध नेपाल सुखी नेपालीको नारा जो एउटा केन्द्रीय नारा छ नेपाल सरकारको, त्यो नारालाई साकार पार्नका लागि, समृद्ध राष्ट्र निर्माण गर्नका लागि।
सबै अवस्थाका कारणले गर्दाखेरि सरकार एक्लैले मात्रै चाहेर पनि सम्भव छैन। तसर्थ समृद्ध मुलुक निर्माण गर्न सरकार, निजी क्षेत्र र आम नागरिकको उत्तिकै एउटा सक्रियतापूर्वक सक्रिय सहभागिताको खाँचो छ। त्यसको सरकार, निजी क्षेत्र र आम नागरिकको भूमिका र लगानी उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले भरतपुर महानगरपालिकाले पनि सार्वजनिक निजी साझेदारी मार्फत विकासका प्रक्रियाहरू अगाडि बढाइराखेको छ। भरतपुर महानगरपालिकामा सरकारी बजेटबाट मात्र हामीले विकासका योजनाहरू अगाडि बढाएका छैनौँ। जनताको प्रत्यक्ष सहभागिता, जनताको सहभागिताका साथ योजनाहरू, कार्यक्रमहरू, हरेक विकासका पूर्वाधारहरू अगाडि बढिराखेका छन्। यसै सन्दर्भमा यो एउटा महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजना, यसलाई हामीले यसरी नै बुझिराखेका छौँ। जसमध्ये यो पनि महानगरको नेतृत्वमा सार्वजनिक निजी साझेदारी अन्तर्गत निर्माण कार्य अगाडि बढाउन जुन हामी गइराखेका छौँ, यसले हामीलाई सबैलाई हर्षित बनाइराखेको छ। यही सोच अनुरूप नै हामी यसलाई, यो चिजलाई अगाडि बढाउन खोजिराखेका छौँ। त्यसकारणले आदरणीय उपस्थित महानुभावहरू, यो रङ्गशाला यहाँ अघि नै धेरै विषयवस्तुहरू आए। भरतपुर महानगरपालिका देशको एउटा केन्द्र भागमा छ। विकासका हिसाबले पनि हामी सबैको एउटा केन्द्र बन्नुपर्छ भन्ने एउटा दृढ सङ्कल्प र इच्छा शक्तिका साथ हामी अगाडि बढिराखेका छौँ र हामी सबैलाई यो सोच र उद्देश्यका साथ अगाडि बढ्दाखेरि सबैको असाध्यै नजिकको साथ, सहयोग, माया, ममता हामीले विश्वास पाइराखेका छौँ। र यसै सन्दर्भमा ठुला एउटा भौतिक पूर्वाधार आयोजनाहरूका योजनाहरू पनि हामीले अगाडि सारेका छौँ। त्यस अन्तर्गत क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला पनि भरतपुर महानगरपालिका, जो महानगरपालिका बन्नका लागि अनिवार्य शर्त पनि हो। महानगरपालिकाभित्र एउटा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको खेल मैदान अनिवार्य छ। त्यसलाई साकार पार्नका लागि हाम्रो एउटा दृढ इच्छा शक्ति थियो, सोच थियो, उद्देश्य पनि थियो र यति छिटै हामी गर्न सक्थ्यौँ या सक्थेनौँ। तर दुर्मु सुन्तली फाउन्डेसन जो देशैभरि सबैतिर उहाँहरू एउटा अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि उहाँहरू ठाउँको खोजीमा जुटिराख्नु भएको थियो र हामी पनि भरतपुर महानगरपालिकालाई पनि रङ्गशाला, हुन त अहिले राष्ट्रिय स्तरको रङ्गशाला महानगरपालिकाको 20 नम्बर वडा भीमनगरमा निर्माणाधीन छ, तर अन्तर्राष्ट्रिय स्तरको अहिले हामी सोच त थियो, हाम्रो परिकल्पना त थियो, तर अहिले नै हामी यति नै बेला यति छिटै सम्भव थियो या थिएन, हाम्रो कोसिस रहँदा रहँदै पनि, तर यति छिटै उहाँहरू जग्गाको खोजी, हाम्रो तीव्र चाहना, यो दुईटाको मेल पश्चात हामी यो बिन्दुमा आइपुगेका छौँ। यस कारणले गर्दाखेरि म दुर्मु सुन्तली फाउन्डेसनलाई म विशेष धन्यवाद दिन चाहन्छु र उहाँहरू जग्गाको खोजी गर्दा गर्दाखेरि हामी भरतपुर महानगरपालिकाको बोर्ड बैठक, कार्यपालिकाको बैठकबाटै हामीले निर्णय गरेर आह्वान गर्यौँ, आउनुहोस् हामी जग्गा दिन्छौँ, हामी जग्गा उपलब्ध गराउँछौँ। फाउन्डेसनका लागि हाम्रो एउटा तीव्र अभिलाषा पनि हो, आवश्यकता पनि हो। त्यस कारणले गर्दाखेरि हामी उपलब्ध गराउँछौँ भन्यौँ र हामी लाग्यौँ जग्गाको खोजीमा। असाध्यै जटिल थियो, गाह्रो थियो, चुनौतीपूर्ण थियो जग्गा प्राप्त गर्नका लागि। 2-4 गट्ठा, 2-4 बिघा जग्गाको कुरा थिएन, 20औं बिघा जग्गाको आवश्यकता थियो। जो जग्गा प्राप्त गर्नका लागि हामीलाई असाध्यै जटिल र चुनौतीपूर्ण थियो र पनि हामीले आफ्नो अथक मेहनत र निरन्तरको प्रयास र उद्देश्यमा अडिग भएर, अविचलित भएर हामी अगाडि बढ्यौँ र हामीले जग्गा प्राप्ति गऱ्यौँ। जग्गा प्राप्ति गऱ्यौँ भरतपुर महानगरपालिकाले। त्यसका लागि म विशेष त हाम्रो यस जग्गा प्राप्तिका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने त्रिभुवन विश्वविद्यालयका बीसी, त्यसै गरी रामपुर कृषि तथा वन विज्ञान विश्वविद्यालयका बीसी, त्रिभुवन विश्वविद्यालयका बीसी तीर्थ खनिया, डाक्टर तीर्थ खनियाज्यू, रामपुर कृषि तथा वन विज्ञान विश्वविद्यालयका बीसी आइपी ढकालज्यूलाई र विश्वविद्यालय परिवारलाई फेरि पनि म भरतपुर महानगरपालिकाको तर्फबाट विशेष आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु कि यति छिटै हामीले जग्गा यसरी प्राप्त नगरेको भए पनि, हाम्रो इच्छा शक्ति भए हुँदाहुँदै पनि जग्गाको अभावका कारणले गर्दाखेरि यसलाई हामी पुरा गर्न कठिन थियो। त्यसका लागि म यही मञ्चबाट उहाँहरूलाई, दुईटै विश्वविद्यालय परिवारलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु भरतपुर महानगरपालिकाको तर्फबाट। त्यसै गरी नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार, त्यसै गरी प्रदेश सरकार र स्थानीय सम्पूर्ण जनप्रतिनिधिहरू सबैलाई पनि यो एउटा महान कार्य र ऐतिहासिक कार्यमा होस्टेमा हैसियत गर्नका लागि जो उल्लेखनीय भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसकारण यो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला जो निर्माण गर्दैछौँ, अहिले देश एउटा नेपालमा अहिले हामी देखिराखेका छौँ कि अब भारत र यो निर्माण सम्पन्न भइसके।
कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, यसै गरी कार्यक्रमका विशिष्ट अतिथि पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी नेकपाका श्रद्धेय अध्यक्षज्यू, मञ्चासीन कार्यक्रमका विशिष्ट अतिथि नेपाल सरकारका गृहमन्त्रीज्यू, मञ्चासीन विभिन्न राजनीतिक दलका नेताज्यूहरू, माननीय सांसदज्यूहरू, कार्यक्रममा उपस्थित सबै विशिष्ट महानुभावहरू, अग्रज खेल सम्बद्ध सबै व्यक्तित्वहरू, भरतपुरवासी उपस्थित दाजुभाइ दिदीबहिनीहरू, खेल प्रेमी सबै उपस्थित महानुभावहरू र पत्रकार साथीहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। आज एउटा ऐतिहासिक कार्यको तपाईँ हामी सबै साक्षी बन्ने अवसर प्राप्त भएको छ। भरतपुर नगरपालिका र धुर्मु सुन्तली फाउन्डेसनको बीचमा आगामी 2 वर्षभित्र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान रङ्गशाला बनाउने जुन घोषणा भएको छ, म सर्वप्रथम यो कार्य समयमा नै, निर्धारित समयमा नै सम्पन्न हुन सकोस्, यो सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै म धुर्मु सुन्तली फाउन्डेसनलाई धेरै धेरै बधाई भन्न चाहन्छु। मलाई जानकारीमा छ, लामो समयदेखि नै यहाँहरू जुन अभिरुचिका साथ नेपालको खेल क्षेत्रमा केही योगदान पुर्याउने जुन उद्देश्य, जुन मनसायका, जुन पवित्र उद्देश्यका साथ यहाँहरू यो खोजीमा हुनुहुन्थ्यो, आज यो एउटा आफ्नो उद्देश्यको प्रारम्भिक क्षणमा, यो ऐतिहासिक क्षणमा यो सफलता यहाँहरूलाई प्राप्त भएको छ। म फाउन्डेसनलाई धेरै धेरै बधाई भन्न चाहन्छु। सँगसँगै आज तपाईँ हामी सबै नेपालीका लागि, विशेष गरी नेपाली खेलकुद क्षेत्रका लागि अत्यन्त खुसी र गौरवको क्षणमा यो शुभ कार्यको आरम्भ भएको छ। भर्खर मात्रै क्रिकेटले एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज हामीले जितेका छौँ। नेपाली खेलाडीहरूले यो सिरिज जित्न सफल भएका छन्। म ती सबै खेलाडीहरूलाई सम्मान जाहेर गर्न चाहन्छु। खेल सम्बद्ध सबैलाई र सबै नेपालीहरूलाई यो सफलताप्रति म बधाई भन्न चाहन्छु। विशेष गरी आज नेपालको खेलकुद क्षेत्रले, विशेष गरी हाम्रा खेलाडीहरू जुन प्रतिकूलताका बावजुद राष्ट्रका लागि खेलिरहनु भएको छ, कतिपय अवस्थामा खेलका भौतिक पूर्वाधार, भौतिक संरचनाका अभाव छन् हामीसँग। कतिपय सन्दर्भमा हाम्रा खेलाडीहरू एउटा खेल जीवनबाट आफ्नो एउटा भविष्यको एउटा सुनिश्चितताको एउटा प्रत्याभूति गर्ने त्यो एउटा वातावरण, खेलाडीहरूलाई आवश्यक सेवा सुविधा, आवश्यक खेल सामग्री र उचित आधुनिक प्रविधि मैत्री तालिम प्रशिक्षणको अभावका बावजुद पनि हाम्रा खेलाडीहरू उत्साहका साथ, सक्रियताका साथ राष्ट्रका लागि खेलिरहनु भएको छ। यो स्थितिलाई हेरेर जबसम्म हामीले खेल क्षेत्रको विकास, विस्तार र समृद्धि हासिल गर्न सक्दैनौँ, तबसम्म हामी नेपालीहरूको राष्ट्रिय आकांक्षाको रूपमा रहेको समृद्ध नेपाल र सुखी नेपाली, समृद्ध नेपाली, यो प्रतिफल हामीले प्राप्त गर्न सक्दैनौँ। त्यस हिसाबले हामीले यो अनुभूति गर्न सक्दैनौँ। यस हिसाबले पनि वर्तमान सरकारले खेल क्षेत्रको विकास र विस्तारका लागि खेल क्षेत्रलाई प्राथमिकताका साथ राखेर हामी अगाडि बढिरहेका छौँ। मूल रूपमा खेलकुदका संरचनाहरूको जुन अभाव छ, अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय खेलकुद परिसर काठमाडौँमा आगामी 3 वर्षभित्र बनाउने त्यो उद्देश्यका साथ अहिले जग्गा प्राप्तिको, विशेष गरी भक्तपुरमा जग्गा प्राप्तिको कार्य आरम्भ भइसकेको छ। देशका 7वटै प्रदेशमा आधुनिक सेवा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय रङ्गशाला एउटा एउटा बनाउने हिसाबले कार्य आरम्भ चालु आर्थिक वर्षको बजेटबाट नै अगाडि बढिसकेको छ। भर्खर मात्रै मन्त्री परिषदबाट देशका 753वटा स्थानीय तहमा एउटा एउटा खेल ग्राम, दीर्घकालीन महत्त्वका खेल ग्राम बनाउने खेलका पूर्वाधारको कार्यविधि मन्त्री परिषदबाट पारित भएर हामीले कार्य आरम्भ पनि गरिसकेका छौँ। यही सन्दर्भमा आज धुर्मुस सुन्तली फाउन्डेसनले जुन यो कार्य अगाडि बढाइरहेको छ, यसले नेपालको खेलकुदमा अर्को नयाँ इतिहास रचेको छ। विशेष गरी सार्वजनिक, गैर सरकारी र निजी क्षेत्रको संयुक्त प्रयास र पहल कदमीबाट जुन एउटा राष्ट्रिय गौरवको
घोषणा कार्यक्रमका अध्यक्ष तथा धुर्मुस सुन्तली फाउन्डेसनका पनि अध्यक्ष धुर्मुस अर्थात् सीताराम कट्टेलज्यू, प्रमुख अतिथिका रूपमा उपस्थित सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, मान्य मन्त्रीजीहरू, प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभाका सबै मान्य सदस्यहरू, विशिष्ट अतिथि महानुभावहरू, राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा निकै नै महत्त्वपूर्ण भूमिका खेल्ने सम्पूर्ण विशिष्ट महानुभावहरू, सबभन्दा पहिला त म यो कार्यक्रमको आयोजना र यसलाई यस रूपमा प्रस्तुतिकरणको निम्ति भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसन दुवैलाई पार्टीको तर्फबाट, मेरो तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। र तपाईहरूको उद्देश्य धेरै पवित्र छ, महान छ। यसको सम्पूर्ण सफलताको लागि हार्दिक शुभकामना पनि भन्न चाहन्छु। मैले यहाँ धेरै बोल्नुपर्ने लागेको छैन। म यहाँ बसेर यो कार्यक्रम सुरुदेखि हेर्दै गर्दा हामीले देख्ने सपना, राष्ट्रिय एकताको सपना, देशको समृद्धिको निम्ति राष्ट्रिय सङ्कल्पको सपना, सम्पूर्ण नेपालीहरू विभिन्न क्षेत्र व्यवसायमा रहेर आफ्नो ठाउँबाट एउटा राष्ट्रिय सङ्कल्प होस् भन्ने सपना साकार पार्ने एउटा विशिष्ट कार्यक्रम जस्तो मलाई लाग्छ। यहाँ धेरै कुरा पहिले पनि भनिसकिए, अझ हामी सबैको प्यारो पनि आदरणीय पनि कलाकार मदन कृष्ण श्रेष्ठज्यूले आफ्नो शैलीमा मार्मिक ढङ्गले राजनीतिलाई प्रहार पनि गर्नुभयो, खबरदारी पनि गर्नुभयो, तर उहाँले भन्दा नमिठो नलाग्ने, कोही कोही मान्छेले भन्दा त रिस उठ्ने हुन्छ, तर उहाँले भन्दा चाहिँ मिठो लाग्ने, ठिकै भन्नुभयो जस्तो लाग्ने। धुर्मुस सुन्तली एउटा हास्य कलाकारको रूपमा सम्पूर्ण नेपालीहरूको घोषणा कार्यक्रमका अध्यक्ष तथा धुर्मुस सुन्तली फाउन्डेसनका पनि अध्यक्ष धुर्मुस अर्थात् सीताराम कट्टेलज्यू, प्रमुख अतिथिका रूपमा उपस्थित सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, मान्य मन्त्रीजीहरू, प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभाका सबै मान्य सदस्यहरू, विशिष्ट अतिथि महानुभावहरू, राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा निकै नै महत्त्वपूर्ण भूमिका खेल्ने सम्पूर्ण विशिष्ट महानुभावहरू, सबभन्दा पहिला त म यो कार्यक्रमको आयोजना र यसलाई यस रूपमा प्रस्तुतिकरणको निम्ति भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसन दुवैलाई पार्टीको तर्फबाट, मेरो तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। र तपाईहरूको उद्देश्य धेरै पवित्र छ, महान छ। यसको सम्पूर्ण सफलताको लागि हार्दिक शुभकामना पनि भन्न चाहन्छु। मैले यहाँ धेरै बोल्नुपर्ने लागेको छैन। म यहाँ बसेर यो कार्यक्रम सुरुदेखि हेर्दै गर्दा हामीले देख्ने सपना, राष्ट्रिय एकताको सपना, देशको समृद्धिको निम्ति राष्ट्रिय सङ्कल्पको सपना, सम्पूर्ण नेपालीहरू विभिन्न क्षेत्र व्यवसायमा रहेर आफ्नो ठाउँबाट एउटा राष्ट्रिय सङ्कल्प होस् भन्ने सपना साकार पार्ने एउटा विशिष्ट कार्यक्रम जस्तो मलाई लाग्छ।
यहाँ धेरै कुरा पहिले पनि भनिसकिए, अझ हामी सबैको प्यारो पनि आदरणीय पनि कलाकार मदन कृष्ण श्रेष्ठज्यूले आफ्नो शैलीमा मार्मिक ढङ्गले राजनीतिलाई प्रहार पनि गर्नुभयो, खबरदारी पनि गर्नुभयो, तर उहाँले भन्दा नमिठो नलाग्ने, कोही कोही मान्छेले भन्दा त रिस उठ्ने हुन्छ, तर उहाँले भन्दा चाहिँ मिठो लाग्ने, ठिकै भन्नुभयो जस्तो लाग्ने। धुर्मु सुन्तली एउटा हास्य कलाकारको रूपमा सम्पूर्ण नेपालीहरूको माया ममता आफूमा संकेन्द्रित गरिसकेपछि त्यो ममतालाई राष्ट्र निर्माणको अभियानमा रूपान्तरण गर्ने उहाँहरूले सङ्कल्प गर्नुभयो र आज हामी सबैले उहाँलाई स्याबास भनेका छौँ, धन्यवाद, अगाडि बढ्नुहोस्, हामी सबै तपाईँहरूको साथमा छौँ भनेका छौँ। म साँच्चै तपाईँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले एउटा गोरेटो देखाउने जमर्को गर्नुभएको छ। कलाकारिताबाट सामाजिक रूपान्तरणको समृद्धिको एउटा नयाँ सपनातिर देशलाई छोड्यौँ। यसो सुन्दै जान त लाग्यो यो राजनीतिमा लाग्नुभन्दा बरु हामी पनि कलाकारितातिरै लाग्नु पर्ने रहेछ क्यारे। तर होइन, मैले यहीँ बसेर फेरि सोच्दै गएँ, होइन, राजनीतिलाई सफा गर्ने जिम्मेवारी राजनीतिज्ञकै हुन्छ। तपाईँ खबरदारी गर्नुहोस्। म धेरै व्याख्या नगरी के भन्छु भने अबको एक दशक हेर्नुहोस्, राजनीति सफा हुनेछ। Politics is a dirty game भन्ने एउटा स्कुल अफ थट छ, politics is a fair game भन्ने अर्को स्कुल अफ थट छ। तपाईँ हेर्नुहोला, 10 वर्षभित्र नेपालको राजनीतिले सिँगै देशलाई एउटा नयाँ अभियानतिर लिएर जानेछ। फेरि पनि राष्ट्र निर्माण एउटा क्षेत्र विशेष, एउटा समुदाय विशेष या एउटा पार्टी विशेषले मात्रै गरेर हुने कुरा होइन। त्यसमा सिँगै राष्ट्रको मनोविज्ञान, राष्ट्रको प्रतिबद्धता अगाडि आउनुपर्ने हुन्छ। सबै वर्ग, क्षेत्र, जाति, समुदाय, राजनीतिक दर्शन सबै सबै पनि समाजको समृद्धिको निम्ति एकजुट हुने एउटा माहौल बन्नुपर्दछ र सबैले आफ्नो ठाउँबाट नै योगदान गर्नुपर्दछ। जसलाई जुन क्षेत्रको ज्ञान छ, अनुभव छ, उसले त्यही क्षेत्रबाट राष्ट्र निर्माणको यो महाअभियानमा योगदान गर्नुपर्ने हुन्छ। मलाई अहिले के सम्झिन्छु भने धेरै लामो समयदेखि यो क्रिकेट रङ्गशाला बनाउने बारेमा यहाँ बनाउने कि त्यहाँ बनाउने कि भनेर धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट सीतारामजीसँग मेरो धेरै पटक कुराकानी भयो र भरतपुरतिर केन्द्रित हुँदै जाँदा पनि भरतपुरमा र काठमाडौँमा पनि पटक पटक कुराहरू भए। दुईटै युनिभर्सिटीसँग, भिसीहरूसँग पनि पटक पटक कुराहरू भए जमिन प्राप्तिका सन्दर्भमा। भरतपुर महानगरपालिकाका ती सबै कुराहरू मैले सम्माननीय प्रधानमन्त्रीजीलाई यी सबै प्रगतिहरू के भइरहेका छन् र के हुन खोजेका छन् भन्ने कुराको ब्रिफिङ पनि मैले लगातार गर्दै रहेँ। आज यो ठाउँसम्म आइपुग्दा एउटा राष्ट्रिय सङ्कल्प यहाँ देखिएको छ, एउटा ज्योति बल्न खोजे जस्तो अनुभूति मलाई भएको छ। यहाँ कसैको केही स्वार्थ छैन, के सत्ता पक्ष, के प्रतिपक्ष, के उद्योग व्यवसायी, के कलाकार, के खेलाडी, के राजनीतिज्ञ, हामी सबै चाहिँ राम्रो कामको निम्ति समर्पित भएर लाग्ने उत्प्रेरणा आजको दिनमा यहाँ देखिएको छ क्या। एउटा समथिङ न्यू, केही चिज नयाँ यहाँ देखिएको छ। यसको जगेर्ना गरौँ, हामी सबैले यसको रक्षा गरौँ, यसलाई सुदृढ गरौँ। देश बनाउन धेरै ढिलो हुँदैन। एउटा सङ्कल्पको साथ हामी अगाडि बढ्दा मैले के देख्छु भने जसरी यहाँ धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट एउटा बडो चाहिँ हृदय विदारक राष्ट्रिय सङ्कटको, जनधनको ठुलो क्षतिको बेलामा एउटा सङ्कल्प लिएर उहाँहरू जनतालाई राहत, उद्धार र पुनर्निर्माणको अभियानमा लाग्दै जाँदा समृद्ध राष्ट्र निर्माणमा पनि हामीले योगदान गर्न सकिँदो रहेछ भन्ने मनोबल, उच्च मनोबल, मनोविज्ञान पैदा भयो र हामी सबैलाई त्यसले कुनै न कुनै रूपले आकर्षित गर्यो, संकेन्द्रित गर्यो र सरकारले समृद्ध नेपाल सुखी नेपाली भनेर जे नारा अघि सारेको छ त्यसलाई साकार रूप दिने वातावरण क्षेत्र एउटा यस्तो क्षेत्र हो जसले कुनै खालका विभेदलाई मान्दैन, कुनै अन्तरलाई मान्दैन, सम्पूर्ण नेपालीहरूलाई एकजुट पार्छ र सबैको तागतलाई, सबैको मनोबललाई उच्च बनाएर देशलाई अग्रगमनतिर लैजाने क्षमता राख्छ। त्यस्तो क्षेत्र हो खेल। त्यसकारण आज यो क्रिकेट रङ्गशाला मात्रै बन्दै छैन, सिँगै नेपाललाई एकताबद्ध गर्ने एउटा नयाँ अभियानको सुरुवात हुँदैछ र विश्वमा नेपाललाई चाहिँ चिनाउने एउटा नयाँ अभियानको थालनी हुँदैछ। यस अर्थमा यसलाई अलिकति बहुआयामिक ढङ्गले हेर्न जरुरी छ। आजको विश्व सन्दर्भसँग जोडिएर यसलाई हेर्न जरुरी छ र मलाई लाग्छ त्यो कामको सुरुवात ठिक ढङ्गले नै भएको छ र सही काम जहाँबाट सुरु भए पनि सम्पूर्ण नेपालीले हातेमालो गर्ने। हामी नेपालीहरूको जे विशेषता छ, हामीले पौराणिक कालमा पनि यो क्षेत्र धेरै ठुला ज्ञान, गुण, सिद्धान्त, ऋषि मुनि तपस्या गर्ने क्षेत्र हो। त्यसले विश्वलाई नै एउटा दर्शन दिएकै हो। ऐतिहासिक कालमा गौतम बुद्ध, अब यो रङ्गशालाको नाम पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनेर राखिएको छ। नेपालको चिनारी नयाँ ढङ्गले गर्न पनि खोजिएको छ। यस अर्थमा पनि अब यसको मौलिकता त्यहाँ झल्किएकै छ र हामी सबैले यसमा हातेमालो गर्ने जो सङ्कल्प गरेका छौँ, राम्रो काम जहाँबाट जसले सुरु गरे पनि सम्पूर्ण नेपालीहरू एक हुने यो संस्कृतिलाई हामीले बढावा दिन सकियो भने चाहिँ मलाई लाग्छ देश बनाउनु ढिलो चाहिँ हुँदैन। हामीसँग ज्ञानको, इतिहासका अनुभवहरूको, प्राकृतिक साधन स्रोतको क्षमताको कमी होइन। हामीले एउटा सङ्कल्प गर्नुपर्ने आवश्यकता हो। त्यसको एउटा सानो इम्ब्रियो, एउटा भ्रूण आज यहाँ देखिएको छ। यहाँ राष्ट्रिय जीवनका सबै क्षेत्रहरू समेटियो यो हलमा। यो हलमा धेरै कार्यक्रम भए, तर यस्तो कार्यक्रम चाहिँ विरलै भएका थिए, आज भयो। हामी सबै यो नेपाललाई चलाउने, नेपाललाई बनाउने, हाम्रो भावी पुस्तालाई केही चिज नयाँ दिएर जाने सङ्कल्प गऱ्यौँ भने हामी सक्नेवालाहरू यहाँ छौँ। यस अर्थमा यो ऐतिहासिक भएको छ। फेरि एकचोटि म
गए पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर कोइरालाज्यू, मैले उहाँको पुरा नाम शशाङ्क कोइराला भनिनँ होला, तर बिर्स्यो भनेर। माननीय मन्त्रीज्यू, नेताज्यूहरू, विश्वविद्यालयका विभिन्न विश्वविद्यालयका पदाधिकारी साथीहरू, सम्झौताका मसौदाका अधिवक्ताज्यू पनि हुनुहुन्छ यहाँ, टिकाराम भट्टराईज्यू। उहाँ यो पनि त थाहा पाउनु पऱ्यो नि कसले सम्झौता को मसौदा। मेयर साहब त झन्डै छुट्नु भएछ, भरतपुरका मेयर साहबज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू र यहाँ त प्रतिनिधि प्रतिनिधि हुनुहुन्छ, कलाकार प्रतिनिधि, खेलकुद प्रतिनिधि, विद्युत प्राधिकरणका प्रतिनिधि, सञ्चार जगत त प्रतिनिधि मात्र होइन, खरलप्पै सबै आयो। जे होस्, सम्पूर्ण उपस्थित साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, आज एउटा ठुलो सङ्कल्प गरेका छौँ। म यो सङ्कल्पका लागि खुसी व्यक्त गर्न चाहन्छु। धुर्मुस सुन्तली फाउन्डेसनले रङ्गशाला बनाउने आँट गर्यो। आँट कसरी गर्यो? बजेट निकै ठुलो छ, पैसा साथमा छैन, तैपनि आँट गर्यो। आँट गरेर नगरपालिकासँग सम्झौतै गर्यो। र हामीलाई एउटा परिकल्पना पनि प्रदर्शन गर्यो। म खुसी व्यक्त गर्न चाहन्छु, हामीले एउटा नयाँ काम प्रारम्भ गर्ने सङ्कल्प गरेका छौँ। त्यसका लागि केही आधारभूत कुराहरू पुरा गरेका छौँ। जमिन तय गऱ्यौँ, कामको थालनी गऱ्यौँ। यो दुईटा कुरा महत्त्वपूर्ण कुरा हो। स्थान तय भइसक्यो र कस्तो बनाउने भन्ने नक्साङ्कन पनि भइसक्यो। त्यसका निम्ति लगभग 4 करोड त लगभग आज अहिले यहीँ उठ्यो होला, तर अझै 296 करोड बाँकी छ। त्यसकारण मेरो सुझाव छ, लेख्ने कुरामा अझ बढी जाँगर चलाउँ, लेखेको रकम भुक्तानी गर्न विलम्ब नगरौँ। विलम्ब नहोस्, त्यो विलम्ब पनि नहोस्। म आफू यस पवित्र र राम्रो कामका लागि सहयोगी भूमिका खेल्न सधैँ तत्पर छु। हामी कहाँ स्तरीय यस प्रकारको जो अहिले हामीले परिकल्पना गरेका छौँ, यस्तो क्रिकेट रङ्गशालाको आवश्यकता थियो, अभाव थियो। हामी कहाँ भएका क्रिकेट रङ्गशाला अलिकति गोकर्णमा बन्दैछ, अलिकति कीर्तिपुरमा, ती खासै स्तरीय रङ्गशालाको रूपमा छैनन्। तिनीहरूलाई हामीले काम चलाउको रूपमा यसो अभ्यासको थलोको रूपमा मात्रै लिन सकिने अवस्था छ। यसले अन्तर्राष्ट्रिय प्रतियोगिताहरू समेत आयोजना गर्न सक्ने गरी आफूलाई प्रस्तुत गर्ने अठोट गरेको छ, जसले मभन्दा अगाडि साथीहरूले भन्नुभयो जस्तै नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने पनि काम गर्नेछ। क्रिकेट हाम्रा लागि नयाँ खेल हो, अलिक नयाँ, यो धेरै नयाँ पनि होइन, यसको अर्को रूप पनि हामीसँग थियो।
तर यस रूपमा चाहिँ यो अलिक पछि नै आयो। नेपाल खेलकुदका लागि आफ्नै ढङ्गका खेलहरू थिए। ती खेलहरू परम्परागत रूपमा कहीँ दौड, कहीँ कुस्ती, कहीँ अरू प्रकारका खेलहरू, कहीँ छेलो फ्याँक्ने, विभिन्न प्रकारका खेलहरू थिए। खेल र राजनीतिको हाम्रो यस्तो सम्बन्ध छ, दौडेर गएर राजा हुने चलन थियो। खेल र राजनीतिको कति सम्बन्ध हो? द्रव्य शाहले अन्त्य गरिदिए त्यसको, नत्र भने त्योभन्दा अगाडिसम्म दौडिएर जाने, जो दौडमा फर्स्ट हुन्छ उही राजा हुने थियो। जे होस्, खेल र राजनीतिको सम्बन्ध समेत नेपालमा त्यति प्रगाढ रहेको छ। हामी नेपालीहरू कमजोर होइनौँ। हामी अनेक हिसाबले अरू कोही भन्दा कम क्षमताको हुनुपर्ने कुनै कारण छैन। हाम्रो भूगोल, हाम्रो प्रकृति कुनै हिसाबले कम अक्सिजनमा सास फेर्न हामी सक्छौँ। नेपालीहरू कम अक्सिजनमा सास फेर्न सक्छ। नेपाली बसेको उचाइमा अरू बस्न सक्दैन। नेपाली गएको उचाइमा अरू जान सक्दैन, नेपाली हिँडेको उचाइमा अरू हिँड्न सक्दैन, त्यस उचाइमा अरू दौड्न सक्दैन जुन उचाइमा नेपाली दौडेको छ, किन ऊ त्यहाँको बासिन्दा हो, उसको फोक्सो नै त्यस्तो छ, त्यसै गरी बनेको फोक्सो छ। हाम्रो भूगोल यस्तो छ, उकाली ओह्राली पानी पनि नबोकिकन त पुग्दैन थियो। त्यसकारण पानी बोक्न पनि, घाँस दाउरा गर्न पनि, भारी बोक्न पनि, अन्नपात बोक्न पनि, कुनै चिज बोक्न पनि हामीलाई उकालो ओह्रालो भन्न नहुने, हिँड्न मात्रै होइन, सामान लिएर भारी बोकेर उकाली ओह्राली गर्नुपर्ने। त्यसो भएर हाम्रा हड्डीहरू, हाम्रा मसलहरू उकाली ओह्राली पनि भारी बोकेर गर्न सक्ने गरी मजबुत बनेका छन्। त्यो पृष्ठभूमि हाम्रो हो। त्यस हिसाबको स्टामिना हाम्रो हो। हाम्रा पूर्वजहरू तीर्थयात्रा, त्यसबेला हवाईजहाज थिएन, गाडी थिएन, हिँडेर जानु पर्थ्यो। बहुत टाढा टाढाका तीर्थयात्राहरू गर्ने, फर्केर आउने, त्यस प्रकारका चलनहरू हाम्रा थिए। र हाम्रो अभ्यास शारीरिक तन्दुरुस्तीमा होस्, हामी अरूभन्दा कम हुनुपर्ने कुनै कारण छैन। हाम्रा पूर्वजहरूलाई हामीले हेऱ्यौँ भने मानसिक हिसाबले, बौद्धिक हिसाबले त दुनियाँमा अन्धकार हुँदा यहाँ मैले धेरै ठाउँमा भन्ने गर्छु, जति बेला मेघदूत वा अभिज्ञान शकुन्तलम लेखिन्थ्यो त्यस बेला आजका सभ्य दुनियाँका ठुला ठुला साहित्यकारका पूर्वजहरू शिकार युगमा थिए, साहित्यको विकास भएको थिएन। सबभन्दा पहिले ग्रन्थ यहाँ तयार भए, ज्ञान यहाँ तयार भयो, लिपि यहाँ तयार भयो, अक्षर यहाँ उत्पन्न भयो, अङ्क यहाँ उत्पन्न भयो। त्यो भूमि हो यो। शास्त्र यहाँ तयार भए, सङ्गीत यहाँ तयार भयो, साहित्य यहाँ तयार भयो, कला यहाँ तयार भयो र फैलिँदै गयो। त्यसकारण यस भूमिका
उद्घोषक मित्र, आजको यस महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, विशिष्ट अतिथि पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय खेलकुद मन्त्रीज्यू, त्रिभुवन विश्वविद्यालयका भिसी साहब, त्यसै गरी भरतपुर महानगरपालिकाका आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू र उपस्थित तपाई सम्पूर्ण महानुभावहरू र सञ्चारकर्मी महानुभावहरूमा म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज यस कार्यक्रममा उपस्थित भइरहेर विशिष्ट व्यक्तित्वहरू, विशेष गरी नेपाल सरकारले जुन प्रकारको प्रतिबद्धता यहाँ व्यक्त गर्नुभएको छ अथवा सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूले र विशिष्ट व्यक्तित्वहरूले प्रतिबद्धता र तपाईहरू सम्पूर्णले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिरहँदा यो 2 वर्ष पछाडि अन्तर्राष्ट्रिय रङ्गशाला बन्ने होइन, आजकै दिनबाट हामी हरेक नेपालीको मन मस्तिष्कमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिसकेको अनुभूति गरेको छौँ। जसरी हिजोको दिनमा एक जिम्मेवार देशको नागरिकको कर्तव्य निर्वाह गर्दै, मानवीय सेवा गर्दै, मानवीय धर्म निर्वाह गर्ने उद्देश्यले हामी धुर्मुस सुन्तली अगाडि बढिरहँदा भूकम्पले छेद विच्छेद बनाएर सिङ्गो देश रोइरहेको बेलामा, सिङ्गो देश रोइरहेको बेलामा हामी कलाकार मात्रै होइन, यो देशको जिम्मेवार नागरिक हो, हाम्रो पनि कर्तव्य हुन जान्छ भन्दै राहत र बस्ती विकासको अभियानमा हामी अगाडि बढेका थियौँ, जसको फलस्वरूप एकीकृत नमुना पहरी बस्ती निर्माण भयो, जसको फलस्वरूप एकीकृत गिरान्चोर नमुना बस्ती निर्माण भयो, जसको फलस्वरूप एकीकृत नमुना मुसर बस्ती निर्माण भयो, जसको फलस्वरूप एकीकृत नमुना सन्तपुर बस्ती निर्माण भयो। ती बस्ती ठडिए, तर ती बस्ती मात्रै ठडिएका होइनन्, हरेक नेपालीको मन ठडिएको, हरेक नेपालीको भावना ठडिएको हो, हरेक नेपालीको सोच ठडिएको हो र साँच्चीकै समृद्ध देश नेपाल बनाउने अभियान अन्तर्गत हरेक नेपालीको साथ र सहयोग र हरेक नेपालीको साझा भावना ठडिएको अनुभूति गरेको छु। र बस्ती बनाइरहँदा हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले, विशेष गरी विदेशी भूमिमा दुःख गरिरहनुभएका हरेक नेपाली दाजुभाइ दिदीबहिनीले भन्ने गर्नुहुन्थ्यो, जसको आफ्नै भुइँचालोले घर भत्केको छ, घर कसरी बनाउने आफैलाई दुविधा छ र भनिरहनुहुन्थ्यो, धुर्मु सुन्तली फाउन्डेसनले गिरान्चोर बस्ती भूकम्प पीडितका लागि बनाइरहेको छ। म पनि भूकम्प पीडित हो, मेरो घर कहिले बनाउने थाहा छैन, तर त्यो बस्ती बन्नुपर्छ, म धुर्मु सुन्तली फाउन्डेसनलाई सहयोग गर्छु। तराई डुब्दाखेरि हामी राहत र बस्ती निर्माण अभियानमा खटिरहँदा आफ्नै घर बाढीले डुबाएको छ, आफ्नै घर कहिले बनाउने साहुको ऋण काटेर विदेशी भूमिमा दुःख गरिरहनु भएको छ, रगत र पसिना बगाइरहनु भएको छ, तैपनि उहाँलाई चिन्ता छैन आफ्नो घर कहिले बनाउने, साहुको ऋण कहिले तिर्ने। धुर्मु सुन्तली फाउन्डेसनले बनाएको बस्ती मैले ठडाउनु छ, त्यो सङ्कल्प गर्नुभएको थियो। र सासाना बालबालिकाहरू जसको टिफिन खर्च कटाएर धुर्मु सुन्तली फाउन्डेसनको कार्यालयमा अभिभावकले बच्चा लिएर आउनुहुन्थ्यो, बाबु यो मन्दिर हो, मन्दिरमा चढाउने भेटी, जसरी हामी मन्दिरमा भेटी चढाउँछौँ त्यसरी नै यो अर्को मन्दिर हो जहाँ चढाएको भेटी पारदर्शी ढङ्गले सदुपयोग हुन्छ। ती गरिबको मुहार र गरिबको आँसु पुस्नका लागि धुर्मु सुन्तली फाउन्डेसनले काम गर्छ, त्यसैले सहयोग गर्नुपर्छ भनेर सासाना बालबालिका लिएर आउनुहुन्थ्यो। आज हामीले पनि हाम्रो छोरी 8 वर्षको दुधे छोरी छोडेर सामाजिक काममा अगाडि बढिरहँदा आज 4.5 वर्ष पुरा भएकी छिन् छोरी, तर हामीलाई आफ्नो छोरीको कुनै प्रभाव छैन। हामी सिङ्गो देशका छोराछोरीको भविष्यका लागि, उज्जवल भविष्यका लागि लडिरहेका छौँ। यो नितान्त तपाईँहरूको साथको कारणले यो ऊर्जा मिलेको छ। म धन्यवाद दिन चाहन्छु यो अभियानमा जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने जुन परिकल्पनाका साथ हरेक नेपाली दाजुभाइ दिदीबहिनीबाट हामीले सुझाव लिएर घोषणा गरिरहँदाखेरि देशका विभिन्न ठाउँमा हामी रङ्गशाला कहाँ निर्माण गर्ने भनेर अध्ययन अनुसन्धान गरेर अगाडि बढिरहँदा भरतपुर महानगरपालिकाले पनि घोषणा गरेर रङ्गशाला हाम्रै ठाउँमा बन्नुपर्छ, तपाईहरुलाई स्वागत छ भनिरहँदा साँच्चीकै हामी गौरवान्वित भएका थियौँ। र विशेष धन्यवाद दिन चाहन्छु भरतपुर महानगरपालिकाको आदरणीय मेयर साहब रेणु दाहाल, जो हामी जस्तो हिसाबमा खट्यौँ, जुन प्रकारले बन्नुपर्छ, बनिहाल्नुपर्छ, आजै बन्नुपर्छ भनेर हामी लागि पर्यौँ, उहाँ पनि त्यही स्पिडका साथ अगाडि लाग्दैकै कारणले भरतपुर महानगरपालिका मेयर साहब, उपमेयर साहब लगायत सिङ्गो भरतपुर महानगरपालिका अगाडि बढ्दैकै कारणले आज हामी यो ऐतिहासिक समारोह गर्न सक्ने अवस्थामा पुगेका छौँ। त्यसैले भरतपुर महानगरपालिका आदरणीय मेयर साहब, उपमेयर साहब सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु त्रिभुवन विश्वविद्यालय, जसले जग्गा उपलब्ध गराइदिनका लागि यो महत्त्वपूर्ण भूमिका खेल्नु। कृषि वन विश्वविद्यालयलाई विशेष धन्यवाद दिन चाहन्छु, जसको मातहतमा जसको परिसरभित्र 20 कट्ठा जमिनमा यो रङ्गशाला बन्नेछ। र यहाँलाई म के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भनेदेखि हामीले भिडियो प्रेजेन्टेसन गऱ्यौँ, हाम्रो परिकल्पना तपाईँले देखिसक्नु भएको छ। हामी छिटोभन्दा छिटो जसरी अघिल्ला बस्तीहरू हामीले शिलान्यासकै दिन मिति तोकेर, हस्तान्तरणको मिति तोकेर काम गरेका थियौँ, यो पनि त्यस्तै मोडालिटीमा हामी शिलान्यासकै दिन हस्तान्तरणको मिति तोकेर काम गर्नेछौँ। देशमा कुनै पनि परियोजनाहरू समयमा, निर्धारित समयमा कम्प्लिट नभएको अवस्थामा अथवा निर्धारित समयमा नसकिरहेको अवस्थामा हामी त्यो सन्देश दिन चाहन्छौँ, विकासको मोडालिटी र काम गर्ने तौर तरिका यस्तो हुन्छ, यसरी काम गर्नुपर्छ भनेर हामी त्यो सन्देश दिन चाहन्छौँ। र यो रङ्गशालाको 6 महिनाभित्रमा गुरु योजना कम्प्लिट हुनेछ र शिलान्यासको मितिले 2 वर्षभित्र हामी यो रङ्गशाला निर्माण गरिसक्नेछौँ र निर्धारित प्रारम्भिक रकम हामीले 3 अर्ब भनेका छौँ। हामी कामना गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ हरेक नेपाली दाजुभाइ दिदीबहिनीलाई मनैदेखि यो धुर्मु सुन्तली फाउन्डेसनलाई बिर्सिदिनुहोस्। हरेक जिम्मेवार नागरिक र देशभक्त नागरिकले थालेको अभियान हो र म पनि यो देशको जिम्मेवार नागरिक हो, मैले सघाउनुपर्छ भनेर तपाईँहरूले सहायता गर्नुहोस्। भोलिका दिनमा हामी त्यो सन्देश दिन चाहन्छौँ कि 3 अर्ब पनि नलाग्दै परियोजना कम्प्लिट भयो र निर्धारित समयभन्दा पनि अगावै यो परियोजना कम्प्लिट भयो, हामी यो सन्देश दिन पनि चाहन्छौँ। र यसका लागि महत्त्वपूर्ण गुरु योजना हाम्रो पनि मोटामोटी बन्ने क्रममा छ। र अघि आदरणीय मदन कृष्ण दाई जो हाम्रो अभिभावक पनि हुनुहुन्छ, उहाँले भन्नुभयो खर्च पर्चको विषयमा चाहिँ अलि जोगिनुपर्छ भन्नुभएको छ। र म यहाँहरूलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने म पापको खोल ओढेर धरती छोड्न चाहन्न र कुनै पनि स्वार्थ छैन कि भोलि मरेर जाँदा पनि फलानु व्यक्ति त असल काम गर्नका लागि जन्मेको थियो, इमान्दारपूर्वक काम गर्नका लागि जन्मेको थियो भन्ने सन्देश र धेरैभन्दा धेरै अभियन्ता जन्माउनका लागि यति धेरै आफ्नो पेसालाई पनि थाती राख्दै कला क्षेत्रको प्रतिनिधित्व गर्दै अगाडि बढिरहँदाखेरि भोलिका दिनमा त्यसरी स्वदेशबाट विदेशबाट दुःख गरेर कमाएको रकम दुरुपयोग गर्ने मनसाय फिटिकै छैन र त्यो सोचाइले धुर्मु सुन्तली फाउन्डेसन जन्मेको पनि हो। र त्यसका लागि हामीले लेखा समितिको संयोजक आदरणीय मदन शर्माज्यूलाई तोकेका छौँ। वरिष्ठ चार्टर एकाउन्टेन्ट हुनुहुन्छ उहाँ र उहाँले नै यो सम्पूर्ण आर्थिक कारोबार, आर्थिक चिजको पाटो हेर्नुहुन्छ। त्यसै गरी प्राविधिक कुरा कस्तो बन्ला त रङ्गशाला अहिले भिडियोमा देखाए जस्तै अथवा धुर्मु सुन्तली फाउन्डेसनले खोके जस्तै हो त पछि त्यस्तै बन्ला त भन्ने केही दुविधा हुन सक्ला। योभन्दा सुन्दर रङ्गशाला बन्छ र रङ्गशाला विश्वकै सर्वोत्कृष्ट मौलिक रङ्गशाला बन्छ। आज जति पनि देशमा ठुला ठुला रङ्गशाला, क्रिकेट रङ्गशाला बनेका छन्, त्यस देशको मौलिकतासँग कहीँ पनि मेल खाएको हामीले देखेनौँ। र हामी प्रचार गर्न चाहन्छौँ हाम्रो नेपाली कला, नेपालीपन र नेपाली संस्कृतिलाई विश्वमा हामी चिनाउन चाहन्छौँ। यो टिपिकल नेपालीपनको रङ्गशाला हुनेछ र त्यसका लागि प्राविधिक संयोजक हुनुहुन्छ सिभिल इन्जिनियर, वरिष्ठ इन्जिनियर रेशम ढकालज्यू, जसले यसको संयोजन गर्नुभएको छ। त्यसगरी यो अभियानमा इन्जिनियर अनिल पोखरेल, इन्जिनियर रवि भूषण झा लगायत जति पनि अभियन्ता बनेर वरिष्ठ विज्ञहरू हामीसँग हुनुहुन्छ र म अपिल गर्न चाहन्छु धेरैभन्दा धेरै विज्ञता हासिल गर्नुभएका, स्वदेशमा विदेशमा रहनुभएका विज्ञ व्यक्तित्वहरूलाई यो अभियानमा जुटिदिनका लागि म अनुरोध गर्न चाहन्छु। हामीले विभिन्न कमिटीहरू गठन गर्ने क्रममा छौँ। आज आधिकारिक रूपमा यो घोषणा भयो। हामीसँग टिममा को को हुनुहुन्छ, खेल जगतको सम्पूर्ण खेलाडीहरू, विशेष गरी यो बहुउद्देश्य रङ्गशाला भएको कारणले सम्पूर्ण खेलसँग सम्बन्धित खेलाडीज्यूहरू, राष्ट्रिय क्रिकेट खेलाडी, त्यसै गरी अन्य विधाका खेलका खेलाडीहरू र सङ्घ संस्थाहरूलाई पनि सबैजनालाई विनम्रतापूर्वक हात जोडेर अनुरोध गर्न चाहन्छु, यो पवित्र काम र यो महान अभियानमा हातेमालो गरिदिनुहोस्। यो सिङ्गो देशको प्रतिष्ठा हो, देशको शान हो, देशको इज्जत हो र यो देशको इज्जत बढाउने काममा यो माटो नेपालमा हामी जन्मेका छौँ। नेपाली हुनुमा जुन गर्व छ संसारमा कुनै पनि चिजमा छैन होला। मरेर लाने के छ र, आज जस्तो आयो भोलि त्यस्तै जाने हो। त्यसैले बाँचुन्जेल असल कर्म गरौँ, राम्रो काम गरौँ, धेरैभन्दा धेरै अभियन्ताहरू जन्माउँ र विश्वलाई चिनाउँ सिङ्गो देश नेपाल अथवा मेरो देश नेपाल कस्तो छ र नेपाल र नेपालीहरूको भावना कस्तो छ भनेर विश्वलाई त्यो सन्देश दिउँ भन्दै म अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू लगायत नेपाल सरकारलाई जति पनि व्यक्तिहरूले आज घोषणा गर्नुभएको छ, यो सम्मानजनक रकम घोषणा गर्नुभएको छ, यति चिज अपुग छ र मलाई विश्वास छ स्वदेशबाट विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनी र नेपाली भाषीले एकै साथ सहयोग गर्नुहुनेछ र हामी जनताको सहयोगमा, जनताको प्रत्यक्ष सहभागितामा बनेको पहिलो विश्वको रङ्गशाला भनेर हामी त्यो सन्देश बाँड्न खोजिरहेका छौँ। र सम्माननीय प्रधानमन्त्री र नेपाल सरकारलाई कर्पोरेट सेक्टर, निजी क्षेत्रलाई पनि यो अभियानमा लागिदिनका लागि, जुटिदिनका लागि, सहयोग गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। हामी सरकारलाई अभिभावक ठानेर अगाडि बढेका छौँ। कतिलाई लाग्ला धुर्मु सुन्तली फाउन्डेसन सरकारलाई च्यालेन्ज गर्न अगाडि बढिरहेछ, चुनौती दिन अगाडि बढिरहेछ, यताउता म कुरा सुन्छु, कहिले पनि त्यो मनसाय एक रति पनि आएको छैन। मात्रै सरकारलाई सघाउने अभियन्ताको हिसाबमा साँच्चीकै हामी देश बनाउनु छ भनेदेखि हरेक व्यक्ति सरकार भएर काम गर्नुपर्छ। हामी हरेक व्यक्ति सरकार महसुस गरेर काम गरिरहेका छौँ, सरकारलाई अभिभावक ठानेका छौँ। भोलिका दिनमा अप्ठ्यारो पर्दाखेरि सरकार छ, सरकार हाम्रो साथमा छ भन्ने अनुभूति गरेर, हिम्मतिलो भएर, आँटिलो भएर, मनदेखि पारदर्शी ढङ्गले अगाडि बढ्ने सोचका साथ अगाडि बढेका छौँ र हरेकले यो अभियानमा साथ दिनुभएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु मेरो जीवनसाथी कुञ्जना घिमिरेलाई पनि। उनको ठुलो आँट हो। जति पनि बस्ती सफलतापूर्वक सम्पन्न गर्नुको पछाडि सबैभन्दा महत्त्वपूर्ण साथ उनकै थियो। सानो बच्चा छोड्दा पनि म सुत्केरी अवस्थामा किन जाने, किन चाहिँ म अगाडि बढ्ने भनेर कहिले पनि विमति नजनाइकन आफै सुत्केरी अवस्थामा पनि आजभन्दा 3 वर्ष अगाडिदेखि बस्ती बनाउँदादेखि अहिले रङ्गशालासम्म पनि उसको ऊर्जा मेरोभन्दा पनि अतुलनीय ऊर्जा छ। त्यसैले हामी दुई एक भएकै कारणले यी परियोजना सफल भएका छन्। हामी दुई एक मात्र होइन, सिङ्गो देश नेपाल एक र हरेक नेपाली एक भएकै कारणले यी परियोजना कम्प्लिट भएका छन्। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई विशेष धन्यवाद दिँदै अन्त्यमा मनैदेखि भन्न चाहन्छु, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान, समृद्धि सम्भव छ हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला।